सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामीबाट धेरै टाढा नरहेको एउटा राष्ट्र जससँग हाम्रो सांस्कृतिक सामिप्यता पनि छ, त्यो देश बर्मा, अहिलेको म्यानमारमा केही दिन यता विकसित राजनीतिक घटनाक्रमका विषयमा अलिकति हामीले फरक ढङ्गबाट यसको विश्लेषण गर्नेछौँ आज। जस्तो बर्मामा सैनिक शासन लागू भयो, त्यो सैनिक शासन लागू भइसकेपछि विश्वव्यापी रूपमै यसमा ध्यानाकर्षण भयो। धेरै राष्ट्रहरूले यसको भर्त्सना निन्दा गरे। हामीले थुप्रै फरेन मिनिस्ट्री एवं विभिन्न राष्ट्र प्रमुखका ट्विटर ह्यान्डल एवं विभिन्न चाहिँ सोसल मिडिया र चाहिँ वेबसाइटका वक्तव्य मार्फत पनि हामीले धेरै यस किसिमका भर्त्सना र निन्दाका समाचारहरू देखिरहेका छौँ। हामीले बाइडेनको कुरा गरौँ, जो बाइडेनले अमेरिकाले स्याङ्सन समेत लगाउन सक्ने कुरा व्यक्त गरिसकेका छन्। त्यसै गरी बोरिस जोन्सनले यसको तीव्र भर्त्सना गरेका छन्। त्यसै गरी विभिन्न राष्ट्रहरूले आफ्नो किसिमले यसको भर्त्सना गरिरहन्, विशेष रूपमा प्रजातान्त्रिक राष्ट्रहरूले। आजको 21औं शताब्दीमा के हामीले कुनै पनि राष्ट्रको सेनाले चाहँदैमा उसको तजबिजमा सैन्य शासन लागू हुन सक्छ भनेर हामी विश्वास गर्न सक्छौँ? सबैभन्दा पहिलो विषय नै यही हो। किनभने अहिले जुन किसिमले प्रत्येक देश प्रत्येक देशसँग अन्तर्सम्बन्धित छ, जस्तो भनौँ कुनै पनि देश अहिले स्वतन्त्र एक हिसाबले छैन, किनभने ऊ आर्थिक, सामाजिक, राजनैतिक धेरै कुराले अर्को देशसँग अहिले अन्तर्सम्बन्धित छ, विशेष रूपमा आर्थिक हिसाबले। र जुन किसिमले अहिले संयुक्त राष्ट्रसङ्घको जुन व्यवस्था भएको छ 1945 पश्चात, त्यसले पनि कुनै पनि देशमा कुनै पनि किसिमको अराजक स्थिति अथवा भनौँ अमानवीय स्थिति अथवा भनौँ गैर प्रजातान्त्रिक स्थितिमा त्यसको चाहिँ तुरन्त भर्त्सना गर्ने, त्यसलाई निन्दा गर्ने र चाहिँ त्यसलाई सहयोग समेत नगर्ने किसिमको व्यवस्था हामीले पुराना कैयन अभ्यासबाट पनि देखिसकेका छौँ। अब यो परिस्थितिमा म्यानमारमा के त्यहाँका सैनिक प्रमुख मिन आङले चाहँदैमा त्यहाँ सैनिक शासन अहिलेको अवस्थामा हुन सम्भव छ? हुन त त्यो स्मरण रहोस्, त्यो सैनिक शासन संवैधानिक नै हो, किनभने संविधान सेनाले बनाएको हो र सेनाका आफ्ना व्यवस्थाहरू जुन आफू अनुकूलका व्यवस्थाहरू छन् सेनाले त्यो राखेर त्यो रिजर्भ गरेर नै त्यहाँको संविधान बनाएको छ र 2008मा समेत त्यसलाई पुनर्लेखन भएको छ। तैपनि केही व्यवस्थाहरू यस्ता छन्, सीमित छन्, जुन प्रजातान्त्रिक व्यवस्थाहरू छन्। त्यहाँ पूर्ण रूपमा प्रजातान्त्रिक व्यवस्था त्यो संविधानमा छैन र अन्तिम अस्त्रको रूपमा सेनाले सैन्य कू समेत गर्न सक्ने व्यवस्था त्यो संविधानले दिएको छ। तर यो विषयमा समेत आखिर म्यानमारको सेनाले यो कसरी गर्न सम्भव भयो, आज यो विषयमा हामी चर्चा गर्छौँ। र यो मात्रै होइन, यसको नेपालमा प्रभाव र नेपाल लगायतका जुन देशहरू जुन भूराजनीतिक हिसाबले फ्ल्यास पोइन्ट छन्, जसमा धेरै देशहरूको चाख छ र विशेष रूपमा गरिब राष्ट्रहरू, यस किसिमको चाहिँ सेरोफेरोमा कसरी चाहिँ बाहिरी भूराजनीतिले कस्तासम्म खेलहरू खेल्न सक्छन् भन्ने विषयमा पनि यो भिडियो केन्द्रित रहन्छ। कृपया अन्त्यसम्म हेरिदिनुहोला। गत फेब्रुअरी 1 तारिकका दिन जब म्यानमारमा सैनिक सङ्कटकालको घोषणा भयो भन्ने समाचार बाहिर आयो, त्यसपश्चात विभिन्न राष्ट्रहरू एवं क्षेत्रीय सङ्गठनहरूले यसको निन्दा भर्त्सनाहरू गरे र यसै सन्दर्भमा संयुक्त राष्ट्र सङ्घले पनि यस विषयमा एउटा निर्णय गर्नुपर्ने हुन्थ्यो र त्यसैको लागि मङ्गलबारका लागि संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको बैठक डाकियो, जुन भर्चुअल थियो र यसमा यही म्यानमारको विषयमा छलफल हुने एजेन्डा राखियो र मङ्गलबार त्यो बैठक पनि सम्पन्न भयो। तर मङ्गलबारको बैठकले एउटा चाहिँ नयाँ घटनाक्रम एउटा के विकसित भयो भने यसमा बेलायतले एउटा संयुक्त राष्ट्रसङ्घको संयुक्त साझा वक्तव्य, भर्सनाको वक्तव्य जारी गर्नुपर्छ, यो चाहिँ गैर प्रजातान्त्रिक कदम हो र यसको निन्दा गर्नुपर्छ संयुक्त राष्ट्रसङ्घले भनेर त्यो प्रस्ताव ल्यायो। त्यो प्रस्तावमा विशेष रूपमा भिटो पावर रहेका 5 स्थायी राष्ट्रहरू जुन फ्रान्स, अमेरिका, त्यसै गरी बेलायतले चाहिँ यसको पक्षमा चाहिँ आफ्ना मत व्यक्त गरे भने रुस र चीन यसको विपक्षमा उभिए। उनीहरूले के भने भने, चीन र रुसले के भने भने अहिले तत्कालको लागि यस विषयमा एग्रेसिभ रूपमा एकदम आवेगमा आएर यस किसिमका निर्णय गर्नु वाञ्छनीय नहुने, साथसाथै त्यो सङ्कटकाल त्यहाँ एक वर्षका लागि मात्र हो र त्यहाँ धाँधली भएको पनि हुनसक्छ अथवा त्यो विषय उनीहरूको संवैधानिक व्यवस्था बमोजिम नै भएको हुनाले यसलाई त्यति गम्भीर रूपमा अहिले यो वक्तव्य जारी गर्नु नपर्ने र हामी त्यो पक्षमा नरहेको कुरा स्पष्ट रूपमा चीन र रुसले व्यक्त गरे। अब यो हुनुको पछाडि त्यसको भूराजनीतिक अन्तर्य र चीन र रुसको म्यानमारप्रतिको लगाव भन्नुहोस् अथवा त्यो सैनिक शासकप्रतिको लगाव भन्नुहोस्, यसमा केही न केही दाल में कुछ काला है भन्ने कुरा त स्पष्ट भइ नै सक्यो। यति मात्रै होइन, तपाईँलाई स्मरण गराउँ, भारतले समेत आफ्नो वक्तव्यमा यो जुन म्यानमारको घटनाक्रमको सम्बन्धी वक्तव्यमा स्पष्ट रूपमा उसले भर्त्सना गरेको छैन। कुनै पनि शब्द त्यहाँ प्रयोग गरेको देख्नुहुन्न, तपाईँलाई म यहाँ स्क्रिनमा देखाउँछु। कुनै पनि त्यस्तो उसले शब्द प्रयोग गरेको छैन, न उसले हामी यसको विरोध गर्छौँ भनेको छ, न यसको विरोध गर्दैनौँ भनेको छ। उसले एउटा चाहिँ हामीले यो हेरिरहेछौँ भन्ने किसिमको यो घटनालाई गम्भीर रूपमा हेरिरहेछौँ भनेर उसले भनेको छ। त्यसकारण अब यो घटनाक्रम र जुन संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको बैठकबाट आएका यस किसिमका समाचारले चीनको म्यानमारप्रतिको सपोर्टको पछाडिको अन्तर्य र साथसाथै भारतले समेत खुलस्त रूपमा यस विषयमा विरोध नजनाउनुको अन्तर्यको विषयमा हामी अब गहिराईमा हेर्छौँ। चीनले विशेष रूपमा म्यानमारको अहिलेको सैनिक सङ्कटकालको विषयमा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा म्यानमारलाई डिफेन्ड गर्नुको पछाडि यससँग जोडित भूराजनीतिलाई पनि हामी यो म्याप मार्फत हेर्ने कोसिस गर्छौँ। तपाईँले देख्न सक्नुहुन्छ, मैले जुन पोइन्टलाई हाइलाइट गरिरहेको छु, यो मार्क गरेको छु, यसको नाम हो दिपु पास। तपाईँले देख्न सक्नुहुन्छ यो एरिया मैले जुन हाइलाइट गरेको छु यो एरिया म्यानमार हो, यताको एरिया तपाईँको भारत हो भने माथिल्लो एरिया यो चीन हो। यो तिनटै देशको एउटा ट्राई जङ्सनल पोइन्टको रूपमा यो दिपु पास रहेको छ र यो चीनको लागि सामरिक हिसाबले भारतलाई काउन्टर गर्न होस् अथवा चाहिँ अन्य हिसाबले पनि एकदमै महत्त्वपूर्ण सामरिक भूमिको रूपमा यो रहेको हुनाले पनि अहिलेको सैनिक शासकसँग यस किसिमका केही नेगोसिएसन भएको कारणले त्यो किसिमको डिफेन्ड चीनबाट आएको र चीनसँगको नजिकको सम्बन्ध स्थापित भएको हो भन्ने आकलन विभिन्न विज्ञहरूले गरेका छन्। त्यसै गरी भारतले पनि आफ्नो विज्ञप्तिमा अलिकति सफ्ट किसिमको भाषा प्रयोग गर्नु र निन्दा कम्प्लिट रूपमा निन्दा नगर्नुको पछाडि पनि यहाँको पनि केही भूराजनीतिक गतिविधि सम्मिलित छन्। जस्तो तपाईँले देख्न सक्नुहुन्छ, भारतको पूर्वोत्तर राज्य विशेष रूपमा नागाल्यान्ड, मणिपुर र मिजोरम लाई भारतको डाइरेक्ट कनेक्टिभिटी पुगेको छैन। तपाईँले देख्नुहुन्छ यता बङ्गलादेश चाहिँ एउटा बाधकको रूपमा रहेको छ। बङ्गलादेशको चाहिँ पूर्वी बङ्गलादेशभन्दा पूर्वतर्फ यी राज्यहरू छन् र यो ठ्याक्कै बङ्गलादेश र म्यानमारको बिचमा अवस्थित छन्। त्यसैले यहाँ कुनै प्रत्यक्ष रूपमा भारतको मुख्य सहरहरूबाट यहाँ कनेक्टिभिटी पुर्याउन धेरै गाह्रो रहेको छ। यसै सन्दर्भमा यी राज्यहरू धेरै पर रहेको हिसाबले पनि यहाँ एक किसिमको बेला बखत भारतसँग इन्डिपेन्डेन्ट भएर छुट्टै देश बन्नुपर्छ भन्ने खालको यहाँ आन्दोलनहरू पनि हुने गर्दछन्। यसै क्रममा भारतलाई यी तीन राज्यको सुरक्षाको निम्ति पनि म्यानमारको ठुलो भूमिका भइ नै राखेको हो। तपाईँलाई जानकारी गराउँ, पहिले पनि 22 जना यस्ता प्रदर्शनकारीहरूलाई म्यानमारले पक्रेर चाहिँ भारत सरकारलाई बुझाएको थियो। यस किसिमको सहयोग म्यानमारबाट भइरहेको थियो। त्यसैले यो तीन राज्यको सुरक्षाका निम्ति पनि अहिले तत्कालै अब प्रजातान्त्रिक पुनर्बहाली म्यानमारमा कहिले हुने हो थाहा नभएको अवस्थामा यदि सैन्य शासन नै कति लामो जान्छ भन्न त त्यहाँ एक वर्षको लागि भने तापनि कति लामो समय जान्छ र भोलि आर्मीसँगै भए पनि मिलेर काम गर्नुपर्ने स्थिति आफ्नो हितमै हुने देखेर र यदि त्यस किसिमको निन्दा र भर्सना गरियो भने यी तिनवटा राज्यको सुरक्षामै अप्ठ्यारो स्थिति आउन सक्ने देखेर नै भारतले यो किसिमको सफ्ट पोलिसी अपनाएको भन्ने विभिन्न जानकारहरूको बुझाइ रहेको छ। त्यसै गरी यो मात्र नभई अझै एउटा यहाँ कडी रहेको छ जसको कारणले पनि म्यानमारसँग अहिलेको अवस्थामा पनि भारतले एउटा बोल्ड निन्दा गरेको छैन, जसलाई म यहाँ देखाउन गइरहेको छु। भारतले सन् 2008मा आफ्नो पूर्वोत्तर राज्यहरूको विकास सँगसँगै म्यानमारसँग मिलेर कनेक्टिभिटी प्रोजेक्टलाई अगाडि लानका निमित्त Kaladan multi modal transit transport system भन्ने एउटा ठुलो प्रोजेक्ट म्यानमार र भारतबीच सन् 2008मा सम्पन्न भएको थियो र त्यो प्रोजेक्ट मार्फत यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो कलकत्ताबाट सी हुँदै, कलकत्ताबाट यो सी रुट हुँदै यो म्यानमारको सित्वे भन्ने यो पोर्ट छ। यो सित्वे पोर्टसम्म पानी जहाज मार्फत यहाँ ढुवानी गर्ने र यहाँबाट फेरि कालादान नदी तपाईँले देख्न सक्नुहुन्छ, यो नदी हो, यो नदी, यो कालादान नदी मार्फत तपाईँको पलेत्वा भन्ने ठाउँसम्म फेरि नदीमा सञ्चालित जहाजहरूबाट यहाँ लाने र यहाँबाट फेरि बाटो मार्फत रोड हुँदै म्यानमारको बोर्डर हुँदै मिजोरमसम्म पुर्याउने लक्ष्यका साथ यो एकदम बृहद प्रोजेक्ट भारत र म्यानमारबीच सम्पन्न भई कार्यान्वयन स्थिति छ। अब यो अवस्थामा यदि भारतबाट अहिलेको जुन भइरहेको सैनिक कुको विषयमा केही कुराहरू अलिकति कडा किसिमका निन्दाहरू गरेमा भोलि यो प्रोजेक्ट नै अप्ठ्यारोमा पर्ने देखेका कारणले पनि भारतले यो विषयमा अलिकति केही समय लिने र त्यसपछि मात्रै आफ्नो आधिकारिक धारणा बनाउने विषयमा गएको हो भन्ने बुझाइ विभिन्न जानकारहरूले राखेका छन् र त्यो सान्दर्भिक समेत देखिन्छ।
अब यो म्यानमारको घटनाक्रमबाट के पाठ सिक्ने? अब हेर्नुहोस्, अब यसमा के छ भन्नुहुन्छ भने म्यानमारको घटनाक्रमलाई मैले बताइसकेँ। अब चीनले एउटा आफ्नो भूराजनीतिक स्वार्थका निमित्त म्यानमारमा जस्तोसुकै सैनिक कू भए तापनि, त्यहाँ प्रजातान्त्रिक गैर प्रजातान्त्रिक व्यवस्था भए तापनि यो अहिलेको परिवेशमा ठिकै हो भनेर प्रत्यक्ष रूपमा नभने पनि अप्रत्यक्ष रूपमा उसले आफ्नो त्यो शासन व्यवस्थाप्रति आफू सहमत रहेको कुरा प्रस्तुत गरि नै सक्यो। भनेपछि यसबाट के बुझिन्छ भने यदि विकसित राष्ट्रहरूले चाहे भने गरिब, आर्थिक रूपले गरिब एवं राजनीतिक रूपले अस्थिर रहेका राष्ट्रहरूमा यदि विकसित राष्ट्रले चाह्यो भने जस्तो किसिमका घटनाक्रमलाई पनि उसले बचाउ गरिदिन सक्छ भन्ने उदाहरण हामीले देखि नै सक्यौँ। यो कुराहरू हामीले म्यानमारमा यो घटनाक्रममा मात्रै होइन, यो रोहिङ्ग्याको त्यहाँ जुन किसिमको जेनोसाइडहरू भयो त्यो किसिमका मुद्दामा पनि चीनले सपोर्ट गरेका घटनाक्रमहरू आएकै थिए, होइन। अब धेरै कुराहरू छन् त्यसमा। यो कुरा अफ्रिकामा, सरी एसियामा मात्रै नभई अफ्रिकामा समेत यस किसिमका चाहिँ घटनाहरू चाहिँ रिपिटेड भइरहेकै छन्। तपाईँले इथोपियाकै कुरा गर्नुहोस्, चीनले त्यहाँ आफूले दिएको सफ्ट लोन मार्फत त्यहाँ ठुलो हाइड्रो प्रोजेक्ट सञ्चालन हुँदैछ जसमा विवाद छ। त्यो नाइल नदीको ड्यामको विषयमा इजिप्टसँग इथोपियाको विवाद छ, त्यसमा पनि चीनले इथोपियाको साथ दिएको थियो। भनेपछि अहिलेको अवस्थामा जुन संयुक्त राष्ट्र सङ्घमा रहेको सुरक्षा परिषद छ, जसमा रहेका पाँचवटा विशेषतः भिटो पावर रहेका देशहरूले कुनै पनि देशको बचाव यदि त्यो देशको व्यवस्था ठिक छैन भने पनि गर्न सक्छन् र छ भने पनि गर्न सक्छन्। त्यो नितान्त निस्वार्थ निष्पक्ष हुनुभन्दा पनि त्यो अन्य देशको ती उनीहरूको व्यक्तिगत स्वार्थमा चाहिँ निर्भर छ। अब उनीहरूको राष्ट्रिय स्वार्थसँग त्यो देशको व्यवस्था यदि चाहिँ मिल्न जान्छ भने त्यसको बचाउ उनीहरूले गर्न सक्छन्। यस किसिमका घटनाहरू त हामीले नेपालमा पनि देखि नै रहेछौँ। तपाईँले देख्न सक्नुहुन्छ कतिपय पार्टीको सरकारलाई कि त चीन कि त भारतले चाहिँ भारतको सपोर्टमा चाहिँ उनीहरूले सत्ता टिकाइरहेका कुराहरू हामीले प्रष्ट रूपमा देखि नै रहेका छौँ। भनेपछि यसबाट अब नेपालले सिक्ने पाठ के हो भन्नुहुन्छ भने नेपालले अब पहिलो कुरा आर्थिक रूपले कमजोर र चाहिँ राजनीतिक रूपले अस्थिर राष्ट्रहरूमा ठुला देशहरूको आफ्नो स्वार्थ जहिले पनि रहिरहन्छ। अझ विशेष रूपमा जुन देश भूराजनीतिक हिसाबले अलिकति फ्ल्यास हुन्छ, जस्तो भनौँ नेपाल।
अब म्यानमारमा पनि त्यो दिपु पासको विषयमा चीनले यति बढी चासो देखाउनुको पछाडि पनि इन्डियासँगलाई काउन्टर हान्नका निमित्त सामरिक हिसाबले पनि त्यो पोइन्टको धेरै ठुलो भूमिका रहेको हुनाले नै उसले यसमा इन्ट्रेस्ट देखाएको। अब यसबाट नेपालले सिक्ने भनेको अबको नेपालको राष्ट्रिय राजनीतिको विषयमा नेताहरूले अलि गहिरो रूपमा सोध्नुपर्ने, यस एउटा स्थिरताको वातावरण निर्माण गर्नुपर्ने र एउटा राष्ट्रिय एकता र राष्ट्रिय स्वाभिमानका विषयमा जम्मै राजनीतिक दल एकजुट हुनुपर्ने र चाहिँ कुनै पनि चाहिँ अन्य राष्ट्रको स्वार्थका निमित्त हाम्रो राष्ट्रिय स्वार्थसँग सम्झौता कुनै पनि हालतमा गर्न नसक्ने स्थितिको निर्माण गर्नु आजको आवश्यकता हो। त्यसका निमित्त राजनीतिक स्थिरता सबभन्दा ठुलो कुरा हो। त्यसपछि देशलाई बिस्तारै आर्थिक रूपमा सक्षम बनाउन सकिएन भने म्यानमारको जस्तो परिणति नेपाल मात्र नभई विभिन्न अरू अन्य गरिब देशहरूमा पनि अझै नै बढी भइरहनेछन् भन्ने कुरा यो घटनाक्रमले देखाउँछ। तपाईँ म्यानमारकै कुरा गर्नुहोस्, म्यानमार भौगोलिक प्राकृतिक रूपमा धेरै धनी देश हो। तपाईँ त्यहाँ हेर्नुहोस्, उसँग के छैन, अझ भएन भने भूगोलिक राष्ट्र पनि होइन ऊ, तर पनि तपाईँको चाहिँ नेपालको भन्दा पनि नाजुक प्रदर्शन त्यो देशको रहेको छ कतिपय कुरामा। यदि हामीले पछिल्लो मानव विकास सूचाङ्कको प्रतिवेदन हेरौँ अथवा भ्रष्टाचार सूचाङ्ककै प्रतिवेदन हेरौँ, नेपालको भन्दा पनि दयनीय स्थिति म्यानमारको छ। आज किन बन्यो त त्यो स्थिति भन्दाखेरि त्यही राजनीतिक अस्थिरता, त्यहाँको सैनिक शासनले आफ्नो चाहिँ स्वार्थका निमित्त अन्य राष्ट्रसँग चाहिँ सम्झौता गर्नु र यी कारणहरूले गर्दाखेरि चाहिँ आज त्यो देश अझै पनि अब कति पछाडि पर्ने हो भन्न सकिन्न। यति भन्दै आज म आफूले जानेका बुझेका कुराहरू तपाईँहरूलाई यस भिडियो मार्फत, मेरो यो फर्स्ट ट्राई पनि हो, त्यस कारणले पनि कतिपय मिस्टेकहरू भएका हुन सक्छन्, त्यसको चाहिँ सल्लाह सुझाव कमेन्टमा दिनुहोला भन्दै मेरा यस किसिमका भिडियोहरू फेरि म बनाउँदै जानेछु। यति भन्दै आज तपाईँहरूबाट बिदा हुन्छु। नमस्ते।